दाजु फेरि बच्चा कोठामा छ होइन।
खोइ बच्चा, खोइ बच्चा, खोइ।
म पनि आज तपाईँ जस्तै भयो, म पनि रवि लामिछाने सरलाई भेट्न आएको थिएँ, भेट्न पाएन। तपाईँ र मेरो राशि आज एउटै परेछ क्या, दुवैजनाको राशि एउटै परेछ होइन, भेट्न मिलेन।
भेट्न मिलेन है।
धन्यवाद दाजु।
भन्नुपर्छ अरे माथि मान्छेलाई
अब कति भन्नु, अब अरू भए पुच्छो छिर्नु पाउने, तपाईँ हामी अब छिर्नै नपाउने, कसलाई के भन्नु होइन।
र प्रकाश भुजेलले तपाईँलाई के गुण लाउनु भएको थियो सर?
गुण उहाँले म डिप्रेसन जस्तो भइसकेको थियो होइन। अनि उहाँले चाहिँ मलाई उहाँ मेरो कोठामै उहाँ आउनुभयो, अनि आएर चामल ल्याइदिनु भयो होइन। 12, 13, 14 हजार पैसा मलाई सहयोग गर्नुभएको थियो मेरो बच्चा र मेरो लागि होइन। उहाँले गुण गर्नुभएको थियो। त्यस्तो त्यो आगो लागेकोमा खरानीमा त्यहाँ टुक्रा टुक्रा भएको थियो, सिसै सिसा थियो त्यहाँ होइन, एकदम नाजुक अवस्था थियो त्यहाँ हेर्नु पनि नसक्ने, टेक्नु यस्तो खुट्टा टेक्नु पनि नसक्ने अवस्थामा पनि तर उहाँले मेरो लागि हेल्प गर्नुभएको छ। हाम्रो गुरुलाई धेरै धन्यवाद भन्छु होइन, हृदयदेखि धन्यवाद होइन। तपाईँ र पवित्र लामाज्यूलाई बधाई छ मेरो तर्फबाट। तपाईँहरूले म डिप्रेसनमा गएको मान्छेलाई तपाईँहरूले मलाई बचाउनु भएको छ।
मर्न हिँडेको भन्ने कुरा सुनेको थिएँ। उहाँ चाहिँ मर्नलाई जङ्गलमा जानुभएको थियो अनि मिडियामा जानुभएको रहेछ।
जेनिसा तामाङज्यूलाई पनि धन्यवाद।
अनि मैले चाहिँ फेरि किन मर्न जान्ला भनेर बोलाएँ। अनि बोलाएको त लास्टमा त एउटा बच्चा लिएर मर्नलाई क्या बिख ल्याएर किनेर खान लागेको रहेछ बुढीको
मेरो बुढीको कारणले त्यस्तो भयो होइन।
उहाँ त्यो व्यक्ति हुनुहुन्छ।
कारणले। अनि मैले भने बाँच्नुपर्छ, मर्नु हुँदैन बच्चाको लागि भने। उहाँको सोच चाहिँ के थियो नि, बच्चालाई नि बिख खुवाउने, आफू पनि खाएर मर्न लागेको थियो क्या, सुसाइड गर्न लागेको हुनुहुन्थ्यो।
म सुसाइड हुन लागेको थियो होइन।
अहिले ऊ हेर्नु त चिटिक्क परेर आउनु भएछ।
त्यति बेला तपाईँले जीवन दिनुभयो उहाँलाई है?
जीवन मैले केही गरेँ होइन, म त हजारौँ लाखौँ होला यस्तो व्यक्तित्वहरू त होइन, कहाँबाट आइपुग्नु भएछ, म त अचङ्ग भइदिएँ।
उहाँले होइन, उहाँले सम्झाउने बुझाउने होइन। उहाँहरूको एउटा तपाईँको टिकटकलाई म सुनिरहेको थिएँ हिजो होइन, सुनिरहेको थिएँ, त्यही भएर टिकटक हेरेर हजुर।
ए टिकटक हेरेर आउनुभयो, म यहाँ आएको भनेर थाहा छ।
अनि तपाईँलाई भेट्नु मेरो चाहना थियो होइन, भेटियो। अनि धेरै मेरो लागि सपोर्ट गर्नु, मलाई बच्चा उहाँ स्कुल गयो होइन, काम गर्दैछु, मेरो जीवन सुधार दिनुभयो, धन्यवाद तपाईँहरूलाई।
अहिले बच्चा खोइ, अहिले काम गर्नु भएको छ,
जेनिसा तामाङलाई, पवित्र लामाज्यूलाई, हजुरलाई मेरो जिन्दगी सुधार दिनुभयो, एकदम हौसला दिनुभयो, साथ सपोर्ट दिनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ।
मर्नबाट बाँच्यो, बाँची संसार देखिन्छ, मऱ्यो भने त कहाँ के भेटिन्छ होला होइन।
मर्नबाट बाँच्यो, त्यसो हजुर बाँचे संसार देखिन्छ होइन। पुलिस चौकीमा पुलिसले उठाएर लगेको मैले तपाईँले उठाएर लानुभयो, धन्यवाद।
मर्न गएको प्रहरीले उठाएर लिएर आएको थियो क्या बिचरा, अनि मबाट
डाक्टर साहब, तपाईँले चाहिँ कतिजना मान्छेको यो यसरी जिन्दगी बनाइदिनु भयो होला, गिन्ती छ, हिसाब किताब गर्नुभएको छ?
अनगिन्ती अनगिन्ती। सायद प्रकाश भुजेललाई दुःख पर्दा उहाँहरू आउनुहुन्छ या आउनुहुन्न, तर म चाहिँ आपत र विपद परेको मान्छेलाई यसरी नै मैले सहयोग गरेका कुराहरू चाहिँ कति त मिडियामा हालेको पनि छैन, आएको पनि छैन। र उहाँ जस्तो आज हेर्नु न, उहाँलाई मर्नलाई गएको मान्छे अहिले भन्नु भने म नलिनु नदिनु उहाँसँग होइन, मैले भनेको बाँच्नुपर्छ एउटा बच्चाको लागि भनेर मैले केही सहयोग गरिदिएको थिएँ। आज चिटिक्क परेर आउनु भएछ मलाई भेट्न। यो राष्ट्रिय झन्डा एउटा उडाउनु भयो, एउटा खाता उडाउनु भयो, योभन्दा खुसीको कुरा के होला।
तर तपाईँहरूको भेट चाहिँ नखु कारागारमा रवि लामिछानेलाई भेट्ने समान उद्देश्य रहेछ होइन? यो संयोग मात्रै होइन
एकदमै रविज्यूलाई ल्याएको झन्डा होला सायद तपाईँले यो।
होइन झन्डा चाहिँ हो, यो खाता चाहिँ तपाईँको लागि मात्रै हो।
आज रविज्यूलाई ल्याएको झन्डा प्रकाश भुजेलले ओढ्न पाउँदाखेरि योभन्दा ठुलो महान के होला, हुनसक्छ र ल है।
है?
रविज्यूलाई भेट्न पाउनु भएन, प्रकाश भुजेललाई ओढाइदिनु भयो नेपालको झन्डा।
जस तपाईँले
म कति भाग्यमानी हुँ त ल हेर्नु न, अब आफैमा उहाँलाई भेट्न पाउनु भएन होइन, मलाई ओढाउन पाउनुभयो, रविलाई जस्तै लाग्यो।
पाइएन पाएन हजुर। तपाईँ र रवि एउटै हो मेरो लागि, एउटै मुटु हो।
ल अनि यस्तो छ नि त, अब भएन, कुरै सक्यो। यो समाजलाई केही भन्नै पर्दैन, बुझ्नेले श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड।
के भन्नै बाँकी छैन। बुझ्नेले यसरी सम्मान गर्नुहुन्छ, नबुझ्नेले आश्रम जलाउनुहुन्छ होइन?
त्यो आश्रम जलाएको होइन नि, आश्रम फुटालेको हो, कर्म उनीहरूले फुटाल्यो। अस्ति 18 लाख तिराए हजुर मैले मजाले मजाले।
तिरे है?
कहाँ प्रकाश भुजेलले कहिले छोड्छ, बाघले छोड्ला, प्रकाश भुजेलले छोड्दैन त्यस्तालाई। ज्यान जाला, प्रकाश भुजेलले 7 पुस्तासम्म पछाडि लाग्छ। आज नहोला 10 वर्षपछि त्यसको विकल्प रोज्छ प्रकाश भुजेलले। तर मलाई हानेको होइन, फुटालेको होइन, आश्रममा त्यही प्रमाणपत्र फुटाइदिए, 18 लाख तिरे, खुसी लाग्यो। अब के हो भने त, मेरो प्रमाणपत्र देखाएर चाहिँ उहाँहरूले अब फेरि बनाएर हालिहाल्छु नि प्रमाणपत्र त।
त्यो कुरा भन्दा पनि यता हामीले यहाँ मनसँग मन जोडिएका कुरा गरौँ न होइन?
एकदमै
यो भावनाले जोडिएको नाता होइन यो सबै? अथवा तपाईँले जीवन दिनुभयो उहाँलाई,
एकदमै।
हजुर हजुर, उहाँले होइन नयाँ जीवनै म एउटा मर्न 5 मिनटको अन्तरमा मर्नु गएको मान्छे पुलिसले भन्नुभयो तिमी उहाँ जानु, प्रकाश भुजेलज्यूलाई भेट्नु।
मैले जीवन त के दिएँ होला र,
अब प्रहरीले पठाउनु भयो हाम्रो जेनिसा।
प्रहरीले पठायो। अनि कहाँ जाने त अब प्रकाश भुजेलबाट जानु, प्रहरीले भुजेलले गरिदिन्छ सबै भनेपछि यो मबाट आउनु पर्यो।
अनि
प्रहरीले समेत तपाईँलाई सिफारिस गर्नुहुन्छ तपाईँलाई?
अब मलाई कसले गरे तपाईँलाई नढाँटिकन
दुःखमा प्रहरीले हो, पुलिसले हो, हो उहाँ कोटेश्वर
प्रहरीले त्यहाँ जा भन्यो? कहाँको प्रहरीले?
कोटेश्वरको प्रहरीले प्रकाश भुजेलबाट जा त बच्छस् भन्यो।
हजुर, जानु भाइ, तिमी जसलाई सुनाए यस्तै हो न्याय भनेको। यो देशमा न्यायै मरेको छ। यो देशमा म एउटा कुरा के भन्छु भने 7 वर्षसम्म मेरो बुढी सँगै बस्यो होइन, तर त्यो 7 वर्षपछि मेरो बुढी र मेरो बच्चा जातले भएन। हेर्नु है, स्पष्ट कुरा। त्यही भएर म डिप्रेसन छ।
बुढी के थर, तपाईँ के हो?
तामाङ अस्मिता तामाङ, अस्मिता, म विक छोडेर गयो।
छोडेर गयो।
जातीय विभेदको तपाईँ पनि शिकार बन्नुभयो है।
हजुर, जाति विवेकको स्वीकार बन्यो। अब एउटा काटेर रगत एउटै आउँछ, यो 5वटा मलाई काट्यो रगत एउटै आउँछ, आउँछ कि आउँदैन? तर अझै पनि यो देशमा त्यो जातभातको ऊ छैन, भ्यालु छैन, तर त्यस्तो छ होइन।
नरुनु नरुनु नरुनु
म अस्मिता तामाङज्यूलाई होइन, म एकदम मलाई एकदम ऊ कतिपय कुरा मलाई गाह्रो हुन्छ होइन।
रुनु हुँदैन, रुनु फेरि अब बिहे गर्ने नि जिन्दगी
अब बिहे त गर्ने सब जाँड खाने, गाँजा खाने, भाङ खाने केटीहरू बिहे गरेर के
हो, दुःख गर्ने चाहियो,
हो, दुःख गर्ने, मेरो बच्चालाई साथ दिने, माया गर्ने होइन चाहियो, त्यही भन्न चाहन्छु।
माया गर्ने।
हस् हस् त, thank you so much, thank you so much.
हस् हस्, नमस्कार।
ल।